गाइस, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ मेरो न्यू डेली भ्लगमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र त म आज कहाँ जाँदैछु भन्ने कुरा हजुरहरूलाई भन्न गइरहेको छु। म चाहिँ आज माइती घर जाँदैछु। आज चाहिँ मेरो भ्लग चाहिँ मेरो सानो घरको अगाडिबाट रहेको छ। बाटोमा सबै कुरो त देखाउन सकिन्न, तैपनि जे छ त्यही देखाइदिन्छु। हजुरले राम्रो मानेर हेरिदिनु होला। अनि त्यसपछि रहेको छ यो मेरो घरको टमाटो, यहाँनिर आफै उम्रेको थियो कि। अनि यहाँ चाहिँ मेरो घर छ भने यहाँ चाहिँ मेरो किचन, अनि यहाँ हुनुहुन्छ मेरो श्रीमानज्यू। अनि आज चाहिँ म माइत जाने खुसी, अनि उहाँले चाहिँ पुरै कुक बनेर यहाँ बिदाई गर्दै हुनुहुन्छ। यहाँ पुरा अम्लेट, म कति वर्ष होटेलमा काम गरेर एक्सपिरियन्स त बेजत होला जस्तो त। अनि आज बुढी जाँदैछ त कस्तो लागिरहेको बुढो?
बेखुसी।
सानो किचन, जाडोमा चाहिँ एकदम चिसो हुँदो रहेछ कि यो कटेजको किचन। अनि यता छु। फाइनली गाइस, मेरो चाहिँ गाडी आइसकेको छ। अब म जाँदैछु, हजुरहरूलाई वहीँ गएर भेट्नेछु। फाइनली गाइस, मैले चाहिँ भिडियो लिन सकिनँ, गाडी एकदम चलाएर गाह्रो हुन्छ कि। अहिले चाहिँ म यहाँ फाइनल गाइस, म चाहिँ माइती घर आइसकेको छु। अब म यो यहाँ चाबी खोल्नेछु। अनि त्यसपछि म यहाँ फ्रेस भएर अनि मात्र यहाँ नै हिँड्छु होला। My God, सुज खोलेर राख्नु पर्यो। आज फेरि पुरा गाडी लागेर गाडी लागेको हुनाले नि मैले पनि देखाउन सकिनँ हौ गाइस। अझै हजुरहरूलाई चाहिँ हेर्नुहोस्। यो यहाँ राख्नु पऱ्यो, घर त खोल्नु पऱ्यो। हेर्नुहोस् न यहाँबाट। पऱ्यो। गाइस, म अब एकछिनपछि आउनेछु। अनि टेरेङ। ल हेर्नुहोस् है गाइस, म आएर सुत्ने रुम। ओहो, लाइन छैन। यस्तै हो, धेरै दिनपछि माइत म सुत्ने। यसलाई यहाँ राख्नुपर्ने हुन्छ। होस् गाइज, ल हेर्नुहोस् त, आज मैले घरको कोसेली माइतीमा। ल हेर्नुहोस् है त, अर्ग्यानिक साग रायोको।
कस्तो मिठो भएन। यो साग भयो, यो सागसँग खानको लागि मकैको पिठो, यो गुन्द्रुक है। यहाँनिर चाहिँ मुलाको अचार छ अनि यो भुटेको मकै, यो यता लसुन थियो, यो चाहिँ भुटेको मकै है त गाइस। यति हो मेरो गाउँको कोसेली। गाइस म चाहिँ फेरि आउने बित्तिकै मुख धोएँ होइन, गाडी लगाएर एकदम गाह्रो भइरहेको थियो। अब एकछिनमा खाजासाजा खाइसकेपछि भेट हुनेछु है त गाइस। होइन गाइस, आज म यो खाजा खान्छु जाडो जाडोमा, अनि फेरि एकदमै गाडी लागेर आइरहेको छु नि त, यसले अलिक आँखा खोलिन्छ कि। म चाहिँ यतापट्टि छु कि फेरि यहाँनिर सुकुटी सुकाएको छ उठाइदिनु भनेर भन्नुभएको थियो। सो त्यही भएर म यहाँ हेर्न जाँदैछु। सुकुटी उठाइसक्नु भयो कि छ? म ढिला ढिलै भयो आइपुग्न, फेरि खाइदिएलान्। उठाइसक्नु भएछ अरे। यो के गरेको? ए बिरालोले खान्छ भनेर यसो राख्नु भएको रहेछ यहाँ। हेर्नुहोस् है सुकुटी, अब यसैमा हालेर लैजान्छु। गएर तर फेरि बिरालोले खाइदिन्छ। यो चाहिँ हाम्रो छतबाट देखिन्छ क्या यो भ्यूहरू। मायाको यसलाई राख्न त पर्यो। यहाँ चुकुल राखेको छ, खोल्ने कुरा नि भएन। यसलाई माथि यो भित्र राखिदिन्छु यसमा कि गाइस, यो भित्र राख्यो भने यो स्टोरभित्र, किनभने यहाँ उता छैन नि, सुकुटी। मैले चाहिँ यहाँनिर पानी थापिसकेको छु चाउचाउ खानलाई। चाउचाउ चाहिँ यो लिएर आएको छु है सरी। मेरो चाहिँ खाजा रेडी भइसकेको छ होइन, रेडी भइसकेको छ भनेको अब यस्तो खोल्दैछु। कस्तो त्यति धेरै स्पाइसी पनि खान सकिनँ म। खाँदै एउटा कुरा गर्नु पर्यो भनेर के गाइस। आज हिँड्ने हतारमा अनि त्यसपछि बिर्सेछु, अनि गाडीमा गाडी राख्दाखेरि है बिर्सेछु क्या। बिर्सेछु भन्दा पनि सम्झिनु त सम्झेको थियो, सकिनँ कि स्वास्थ्यले नै साथ नदिएपछि कति लाग्छ र नि साथीहरू। त्यही भएर म अहिले एकछिन है, अलिकता थपौँ, पिरो थप्नु पऱ्यो। सिम्पल सादा। टाउको बेसरी दुखिरहेको छ। रेडी भयो। पहिला म खाइहेर्छु त। किन हो यो आज? पुरै गीत खाइरहेको। एकछिनपछि खाना पकाएर खान्छु मजाले। म आइपुगेँ भनेर दाइलाई कल पनि गरेको छैन, एकछिनमा कल गर्छु। अनि दाइ, पुस 15 तमुल ल्होछारको दिन हो नि त आज। अनि म चाहिँ अब बिहान हतार हतारमा हिँडेँ, अनि त्यसपछि गाडीमा कुरा गर्दै हिँडौँला भन्ने सोचेको थिएँ, सकिनँ क्या, धेरै गाह्रो भयो। अनि अहिले आएर अनि यहाँ माइती घरमा आइसकेपछि अनि हजुरसँग फेरि भेट्दैछु कि। सम्पूर्णलाई तमुल ल्होछारको हार्दिक शुभकामना। तमुल ल्होछारको पावन अवसरमा सबैमा सुख, शान्ति र समृद्धिको शुभकामना। यो सांस्कृतिक पर्वले हाम्रो चाहिँ यो सांस्कृतिक पर्वले हाम्रो पहिचान, एकता र सहिष्णुतालाई अझ बलियो बनाओस् भन्दै फेरि पनि सम्पूर्णमा देश विदेशमा छरेर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा हार्दिक शुभकामना भन्न चाहन्छु। तमुल ल्होछारको इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्। यसपालि त मैले तमुल ल्होछार पहिला पहिला साथीहरू हुँदाखेरि चाहिँ मनाएको थिएँ, अहिले त खासै मनाएको छैन। अब गुरुङ साथीहरू नै छैन, अब ल है गुरुङ साथीहरू को को हुनुहुन्छ, अब आउने ल्होछारमा चाहिँ मलाई पनि सम्झिनु होला। भन्नु त आजको भ्लगबाट हजुरहरूको माझ बिदा हुन चाहन्छु। फेरि फेरि पनि माया गरिदिनु होला। मेरो 2-4 दिन भिडियो आउँदैन। म काठमाडौँ चाहिँ माइती घर चाहिँ एक्कासी आउनुको कारण छ, त्यसैले नै म भ्याउँदिनँ। यदि टाइम मिलिहाल्यो भने चाहिँ भिडियो बनाएर हाल्नेछु, होइन भने एक दिन बिराएर आउनेछ भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्ते, झोडले।